यो स्वतन्त्र भनेको बडा डेन्जर चिज हो। यो चाहिँ आवाज हो क्या। फेरि यसले चाहिँ चिरफार गर्छ क्या यो स्वतन्त्रले।
जनता।
भुके चप्पल लगाएर आएका भिजिलान्तेहरू आज आएर चाहिँ 5 करोडका गाडीमा चढ्ने, यो व्यवस्थालाई गाली गर्ने, कोही यो व्यवस्थै ठिक छ भन्दै फाइदा लुट्ने, हामीलाई बौला बनाउने, भिजिलान्ते बनाउने काम चाहिँ सिंहदरबारले गरिरहेको हुन्छ। उनीहरूले अब ए ती ढुङ्गा ननिकाल भने, ए ती रुख नकाट भने, ए त्यो फुटपाथ कब्जा नगर भने, ए दादागिरी नदेखा भने, यी कुरा सबै यिनलाई रिस उठ्छन्। स्वतन्त्र भनेको देशप्रेमी हुन्छ, स्वतन्त्र भनेको ठिस हुन्छ, त्यसले नै नेतृत्व गर्छ। यो कुरा पनि तपाईँहरूले बुझ्नु होला। फेरि अब गिरिज बुकमा नाम लेखाइसकेको हर्क साम्पाङ श्रमको पिता, त्यो अमेरिका बोलाउँदा जाँदैन हर्क साम्पाङ, मेयर उता क्यारे युके बोलाउँदा जाँदैनन्, अस्ट्रेलिया बोलाउँदा जाँदैन।
अस्ट्रेलिया।
यी भिजिलान्ते कुरा गर्ने गरिरहेका छन्। यी बुराइ गर्ने चाहिँ हामीलाई जति किचड फ्याँक्छन् त्यो जति किचड छ त्यति राम्रो कमलको फुल फुल्दै जान्छ, बुझ्नुभयो नि। यी चाहिँ हाम्रा सहयोगी मित्रहरू हुन्, यिनीहरूलाई राख्न हामीले जरुरी छ। हामीलाई कहिले हरियाबासमा हालेर कुदाउँदै हुन्छन्, कहिले मरो अरे भन्छन्। ऊ के के बनाइदिए हर्क साम्पाङलाई? गोरु बनाए, गाई बनाए, पास्टर बनाए, मुसलमान बनाए, हिन्दू बनाए, सब त बनाए, केही गरे? हर्क साम्पाङजी बाँच्न त दिँदैनन्। हेर्नु गाह्रो। हामीले के बुझ्नुपर्छ, लड्नुपर्छ, एकता चाहिँ हुनुपर्छ, आवाज जरुरी छ। यिनका मुख फुटाइदिनुपर्छ ठाउँमै गएर, अड्डा अदालतभित्र गएर यिनलाई घुसेर ठोक्नुपर्छ, अन्याय गर्नेलाई आयो। फेरि
हर्क साम्पाङले पानी खुवाउन सकेन, हर्क साम्पाङले विकास ल्याउन सकेन, हर्क साम्पाङले बजेट ल्याउन सकेन भनेर विरोध गरिरहेको छ नि त।
कसले विरोध गरेको छ भन्नु न त? ती पार्टीका झोलेले होइन नि त, जनताले गरेका छन्। जनता त सबै बिहानदेखि बेलुकासम्म हर्क साम्पाङका पछि छन् त। हर्क साम्पाङ कहाँ पुग्छन् त्यहाँ सबै हेर्छन् जनताले। यस्तो हावा कुरा यो उता इतिहास कोर्न आएको हर्क साम्पाङ। घाँस चाहियो, कपास चाहियो, किन सकेन?
अरू काम गर्नु सकेन भनेर विरोध गर्छ नि त।
अनि स्कुल बनाइदिएका छन्, साबुन कम्पनी खोलिदिएका छन्, दुनियाँ नाना थरी गरिरहेछन्।
शिक्षा, स्वास्थ्य, रोजगारको बारेमा दिनै सकेन भन्ने कुरा छ।
ए भगवान्, ती भन्ने चाहिँ को हुन् भन्दाखेरि तिनी पार्टीका झोले। अनि तपाईँ पनि झोले हो कि क्या हो? तपाईँको यस्तो गर्छ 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 गर्छ, फ्वाक्क के खायो भनेको पर गममै हालिदियो बिर्खेले। सुन्नु न, त्यस्तो छ। अनि त्यस्तो गरिमामय ठाउँ, त्यो भित्र ओहो आनन्दको जनताको एउटा न्याय पाउने ठाउँमा होला, उही नगरपालिकाभित्र छ, महानगरभित्र। यस्ता भिजिलान्तेलाई के भन्ने? मैले कजी नडराउनुहोस्, हामी छौँ, तपाईँ भनेको श्रमको पिता हो, बास जो छ तपाईँ गर्नुहुँदैछ, तपाईँको राजनीति कस्तो छ, तपाईँले के सुध्रिनु पर्छ आफै बुझ्ने हो, यहाँ बुझ्ने बुझाउने होइन। फेरि ऊ देशप्रेमी हुन्, काम गर्दैछन्, ए साबुन फ्याक्ट्री खोलिदिएका छन्, पानी ल्याइदिएका छन्, कहिले धारा काटिदिन्छन्, कहिले के गर्छन्, उभिन पत्ता पनि हलिँदैन, ढुङ्गा निकाल्ने, बालुवा निकाल्ने, जङ्गल काट्ने, अनि घाँस बाँस कपास भन्ने। अनि हर्क साम्पाङ चाहिँ घाँस बाँस कपास बचाउँछु भन्दाखेरि जेल हाल्छु, ए राई, ए हर्के, ए पास्टर, गोली देखाउने, अनि तपाईँहरू त्यही सोध्ने। यो हुँदैन, यो बुझ्नुपर्छ हर्क साम्पाङले।
यो राम्रो काम गरिरहँदाखेरि पनि त्यसरी चाहिँ आक्रमण गर्नुको कारण चाहिँ यसको पछाडि चाहिँ के छ जस्तो लाग्छ?
अब तपाईँहरूले यो एकदम सही धेरै राम्रो कुरा गर्नुभयो। अब पश्चिममा गोपी हमाल, पूर्वमा हर्क साम्पाङ, काठमाडौँमा बालेनजी, होइन, यो भनौँ अब गृह मन्त्रालयमा रविजी, यो तरिकाको जुन एउटा माहौललाई टर्चर दिने चाहिँ कारण के हो भने उनीहरूले जनताको सम्पत्तिलाई खोतले, उनीहरूले खोला नालालाई कब्जा गर्न खोजे, घाँस बाँस कपास चाहियो भने निउ खोजे, अनि उनीहरूलाई कोब्रा जस्तो डस्न खोज्छन्, या मार्न खोज्छन्, या पावर लाउँछन्, या तलबाट ठोक्छन्, सबैलाई ठोक्छन्, या मारिदिन्छन्, या सिद्ध्याउँछन्। पहिला मार्थे, अहिले इल्जाम लगाइदिन्छन्, बलात्कारी जस्तो हरेकलाई हेर्नु, बलात्कारी केस, फलानु केस हुन्छ नि, यो हजारौँ यो हुन्छ। यो त रविलाई कति हुन्छ, बालेनलाई कति हुन्छ, हर्कलाई कति हुन्छ, गोपी हमाल त बिचरा कसरी थेगिएका छन् त्यो उनले बुझेका छन्, ऊ बोल्दैनन्, चटपटाउँदैनन्, बाँकी त्यो धनगढी नै स्वतन्त्रमय भएको छ। त्यो हिसाबले गर्दा यिनीहरूलाई डर त्रास छ। डर त्रास के को छ भने स्वतन्त्र भनेको राज संस्था हुँदा पनि थियो। सुन्नु है, यो स्वतन्त्र भनेको बडा जटिल डेन्जर चिज हो। यो चाहिँ आवाज हो क्या। फेरि यो चाहिँ यसले चाहिँ चिरफार गर्छ क्या यो स्वतन्त्रले। जस्तो इन्डियामा अर्जुन केजरीवाल कसरी आयो, होइन?
जनताको आवाज।
त्यसरी हरेक विश्वका हरेक नेतृत्व गर्ने व्यक्तिहरू प्रायः ठिसै भेटिन्छन्। चायवाला, झाडुवाला, फलानोवाला, ढिक्लानोवाला, होइन, तिनका नेतृत्व गर्ने व्यक्तिका नाम र यिनका पहिचानहरू तलबाट आएका छन्। तर हाम्रामा साला भुके चप्पल लगाएर आएका भिजिलान्तेहरू आज आएर चाहिँ 5 करोडका गाडीमा चढ्ने यो व्यवस्थालाई गाली गर्ने, कोही यो व्यवस्थै ठिक छ भन्दै फाइदा लुट्ने, हामीलाई बौला बनाउने, भिजिलान्ते बनाउने काम चाहिँ सिंहदरबारले गरिरहेको हुन्छ, केन्द्रीयले। अब स्थानीयलाई त के हेर्नु, स्थानीयको दुश्मन अहिले केन्द्र छ।
किन त्यो
अनि फेरि आफै भन्नुहुन्छ मुद्दै मुद्दा हाल्छन्, डिस्टर्ब गरिरहेछन्।
होइन त, त्यही त, किन त्यसो गर्छन्?
अब
त्यो गर्दाको फाइदा चाहिँ के छ उनीहरूलाई?
उनीहरूले अब ए ती ढुङ्गा ननिकाल भने, ए ती रुख नकाट भने, ए त्यो फुटपाथ कब्जा नगर भने, ए दादागिरी नदेखा भने, यी कुरा सबै यिनलाई रिस उठ्छन्। हुन 2019 सालदेखिका फाइल खोलेपछि त यी टट्टु त भिजिलान्ते हुन्छन्। त्यो हिसाबले गर्दाखेरि हर्कलाई, अब हर्कले हेर्नु जहाँ बोल्यो खरानी बनाइदिइसके धरानलाई बरु। त्यहाँ के छ? राजनीति छ। अब हर्कजीले पनि राजनीति खेल्नु पर्यो, त्यहाँ अब नीति त छ, अब तरिका ल्याउनु पर्यो, भिजन होइन अब दिमाग। अनि राजनीतिले पेल्दैछ भने त्यसलाई यसरी उडाइदिने हो हाम्रो काम भनेको। त्यही नै स्वतन्त्र हो। स्वतन्त्र भनेको देशप्रेमी हुन्छ, स्वतन्त्र भनेको ठिस हुन्छ, त्यसले नै नेतृत्व गर्छ। यो कुरा पनि तपाईँहरूले बुझ्नु होला। फेरि जहिले पनि जीवनमा
तर उहाँहरूले जति राम्रो काम गरे पनि, अघि मैले ब्याकग्राउन्डमा भने नि, उहाँहरूले जति राम्रो काम गरे पनि उहाँहरूले चाहिँ स्टन्टबाजी मात्रै गर्यो, राम्रो कामै गरेको छैन, त्यति देखाउनको निम्ति गर्यो मात्र भनेर विरोध मात्र गरेको छ नि त खासैमा।
अनि सुन्नु न, यता सुन्नु,
जस्तै हर्क साम्पाङले त्यत्रो काम गर्दाखेरि ढुङ्गे मेयर, मजदुर मेयर, कुल्ली मेयर भनेर मान्छेले खिसी गरे, तपाईँले देख्नुभयो। खास त्यो गर्नुको पछाडि चाहिँ किन?
अब सुन्नु न, अब तिनको औकात के भन्ने त? ती बिगिनी अब गिनिज बुकमा नाम लेखाइसकेको हर्क साम्पाङ श्रमको पिता, यस्ता भिजिलान्ते अमेरिका बोलाउँदा जाँदैन हर्क साम्पाङ, मेयर उता क्यारे युके बोलाउँदा जाँदैनन्, अस्ट्रेलिया बोलाउँदा जाँदैन।
अस्ट्रेलिया।
यी भिजिलान्ते कुरा गर्ने गरिरहेका छन्। यी बुराइ गर्ने चाहिँ हामीलाई जति किचड फ्याँक्छन् त्यो जति किचड छ त्यति राम्रो कमलको फुल फुल्दै जान्छ, बुझ्नुभयो नि। यी चाहिँ हाम्रा सहयोगी मित्रहरू हुन्, यिनीहरूलाई राख्न हामीले जरुरी छ। हामीलाई कहिले हरियाबासमा हालेर कुदाउँदै हुन्छन्, कहिले मरो अरे भन्छन्, कहिले बलात्कारी बनाइदिन्छन्, कहिले ऊ के के बनाइदिए हर्क साम्पाङलाई, गोरु बनाए, गाई बनाए, पास्टर बनाए, मुसलमान बनाए, हिन्दू बनाए, सब थोक बनाए। केही गरे? बालेनलाई 1800 वटा मुद्दा छ, 1800 वटा। यस्ता भिजिलान्ते कुरा लड्न नछोड्ने। स्वतन्त्र भनेको चाहिँ एउटा मानव अधिकारको जड बसाल्ने मानव थियो, बुझ्नुभयो नि तपाईँले? यो मजाक होइन। फेरि हर्क साम्पाङका पछि मान्छे छन्, उसैको बुराइ गर्छन्। यहाँ त अब यहाँ सबै बौलाइसके हामीलाई देखेर।
तर
84मा त मादल बजाउने हो, मादल बजाउने हो। त यिनले पनि बुढाहरूले पनि बुद्धि ल्याएर सुहाङलाई ल्याए, युवा उता रविको पार्टीका सबैलाई ल्याए, मन्त्री बनाउँदैछन्, यिनले पनि सहयोग गर्दैछन्। तर यहाँ जुन टाउको तेरो दाइले खायो, पुच्छर मेरो दाइले खायो भन्ने कुरामा त्यो बिचको भाग कहाँ छ यो भन्दा बिचका बाज बनेका चाहिँ को रहेछन् भन्नुहुन्छ भने दुर्गे परसाई, विनोद चौधरी, अरुण चौधरी, गोल्सा मोल्सा फोल्सा यी सब रहेछन्। भने देशको ब्याङ्कको पैसा यिनीहरूसँग छ। यिनीहरूले हामीलाई आज सुकुम्बासीको ट्याग भिडाएका छन्। नेपाली यो स्वाभिमानी नेपालीलाई सुकुम्बासी बनाइदिएका छन्, भुटानी शरणार्थी बनाइदिएका छन्। क्यान्टोनमेन्ट घोटालादेखि दुर्गे परसाई भिजिलान्तेसम्मको घोटाला यहाँ फाड्नलाई गाह्रो भएको छ। एकतर्फी रविलाई गाली गर्छन्, अर्कोतर्फी हर्कलाई गाली गर्छन्। रवि बालेन हर्कको लडाइँ लगाउनको लागि दुर्गे परसाईलाई युज गर्दैछन्। अहिले यस्तो तरिकाको युज भएको छ दुर्गे भिजिलान्ते। सुन्नु भने म के भन्छु भने हर्क साम्पाङजी बाँच्न त दिँदैनन्, हेर्नु गाह्रो छ, मलाई झन् गाह्रो बनाउँछ, बुझ्नुभयो नि। भने हामीले के बुझ्नुपर्छ, लड्नुपर्छ, एकता चाहिँ हुनुपर्छ, आवाज जरुरी छ, यिनका मुख फुटाइदिनुपर्छ ठाउँमै गएर, अड्डा अदालतभित्र गएर यिनलाई घुसेर ठोक्नुपर्छ अन्याय गर्नेलाई फेरि, बुझ्नुभयो नि। जहाँ अन्याय छ त्यसको विरुद्ध अहिले सम्मान्य अदालतलाई हामीले जहाँ बाइज्जत गर्नुपर्छ, राम्रो गरिरहेको छ सम्मान्य अदालतले।
तर हर्क साम्पाङले पानी खुवाउन सकेन, हर्क साम्पाङले विकास ल्याउन सकेन, हर्क साम्पाङले बजेट ल्याउन सकेन भनेर विरोध गरिरहेको छ नि त।
कसले विरोध गरेको छ भन्नु न त? ती पार्टीका झोलेले होइन नि त, जनताले गरेका छन् त। जनता त सबै बिहानदेखि बेलुकासम्म हर्क साम्पाङका पछि छन् त। हर्क साम्पाङ कहाँ पुग्छन् त्यहाँसम्म हेर्छन् जनताले। यस्तो हावा कुरा यो तपाईँ भन्नु, बालेन आफ्नो ठाउँमा ठिक छन्, मिडियामा के भन्छन् हर्क के, यिनले त खाका मुतेका भाइरल बनाउने हो, बुझ्नु भएन? टिकटकमा बसेर हुन्छ कि फेसबुकमा बसेर हुन्छ कि के गरेर हुन्छ कि, उनीहरूले गर्ने नेतृत्व कसरी गर्छन् त्यसरी गर्छन्। लोकतन्त्रका नेता हुन्, बने राम्रो काम गरे बन्छन्, नबने एक सेकेन्डमा जनताले तल झारिदिन्छन्। हर्क साम्पाङको काम पो मन परेको हो त जनतालाई। हर्क साम्पाङ कहाँबाट आएको, के खान्छ के हक्छ, मङ्गलगढबाट आएको हो, उता कहाँबाट आएको, गाई हो गोरु हो के हो, क्रिस्चियन हो पास्टर, यो हामीले हेर्ने होइन। हर्क साम्पाङले लिएको जुन नेतृत्व छ, उसले लिएको अभिभारा नेपाली जनताबाट जुन उसले एउटा विश्वासको मत भोट लिएको छन्, त्यसको काँधमा जिम्मेवारी बोकेर खुद स्थानीयको राजा भएर बस्ने मान्छे हुन्। त्यो राजालाई नचलाओ।
हर्क साम्पाङ राजा हो,
उसको एरियामा त राजा हो त स्थानीय, अरू को छ त उसको पछाडि? हावा कुरा हर्क साम्पाङ तिमी हौ त राजा। को छ मेयर अहिले? अहिले स्थानीयमा मेयर को छ त? उसको पछाडि कोही छ कमान्डर? उही हो मेयर। मेयर साहब भनेर जय नेपाल गर्नुपर्छ बाटोमा भेट्ने बित्तिकै, बुझ्नु भएन? अनि दुनियाँ थोक एउटा मन्दिर बनाउँदा पनि फलानो बनायो भन्छन्। ऊ त इतिहास कोर्न आएको हर्क साम्पाङ, ऊ त आफ्नो संस्कृत खोज्दैछ।
संस्कृति।
खुद संस्कृति हो त हर्क साम्पाङ, म खुद संस्कृत हो, हर्क साम्पाङ तपाईँ सबै संस्कृत हो, बुझ्नु भएन? संस्कृतको मतलब के हुन्छ? मानव। त्यो खोज्दैछ ऊ लडिरहेछ हर्क साम्पाङ। बालेन
तर
हराएको मान्छे खोज्दैछन् उनीहरू।
अब हर्क साम्पाङलाई चाहिँ 84मा जसरी पनि हराउनुपर्छ भनेर भित्रभित्र दलहरू लागे
हिजो मेयर हुँदा पनि त दुईचोटि हराए, तिनचोटिमा त भयो नि। सङ्घर्ष त धेरै लामो छ दाजुभाइहरू, हामी त त्यसै राजनीति गर्न निक्लेका होइनौँ, इन्तजार धेरै गरेका छौँ, अझै गर्छौँ, अझै गर्छौँ, तर हामी गरेर खोसेर ल्याउँछौँ। गणतन्त्रको मूल जड भनेको लोकतन्त्रमा भ्रष्टाचारको अन्त्य गर्ने हो। त भ्रष्टाचारी को हो? दुर्गे परसाई, विनोद चौधरी, गोल्छा बोल्छा, अरुण चौधरी, सुजाता फुजाता, यी काङ्ग्रेसका झोले, ती गगने चोरहरू, सबै सबै यी सब बलात्कारीहरू हुन्। यिनलाई छाती फुटाइदिनुपर्छ, चिर्नुपर्छ यिनका, बुझ्नु भएन? यो देशमा दलित, यो देशमा सुकुम्बासी, यसैको नाम नेपाल, अनि नेमुनी नामका ऋषि, अनि गौतम बुद्ध, पशुपतिनाथ भन्दिनी, किराँतेश्वर महादेव भन्दिनी, किराँत भन्दिनी। थाहा छ के हो? किराँत नि धरती हो। यो कुरा बुझ्नु नि फेरि। किराँतको इतिहास खोतलो भने कुनै माइकालालले मसँग सक्दैन। किराँत के हो? लास्टमा गएर बुझाइदिन्छु साला, उसले राति गएर ऐना हेर्छ अँध्यारो।
होइन। हर्क साम्पाङले पानीमा मात्र ध्यान दिनुभयो र अरू क्षेत्रमा ध्यानै दिएको छैन,
अनि घाँस बाँस कपास भनेको के हो त? अब त पानी हेर्नै पर्छ, ऊ त दिनै त्यही आएका हुन्, जङ्गल घुम्छन्, घाँस चाहियो, कपास चाहियो, किन सकेन?
अरू काम गर्नु सकेन भनेर विरोध गर्छ नि त।
अनि स्कुल बनाइदिएका छन्, साबुन कम्पनी खोलिदिएका छन्, दुनियाँ नाना थरी गरिरहेछन्।
शिक्षा स्वास्थ्य रोजगारको बारेमा दिनै सकेन भन्ने कुरा छ।
ए भगवान्, ती भन्ने चाहिँ को हुन् भन्दाखेरि तिनी पार्टीका झोले। अनि तपाईँ पनि झोले हो कि क्या हो भने भने खोया भने राम्रा मान्छे उनका पछि छन्। अब ती फटाहरू, ती जहिले आन्दोलन उनले रोटी सेकेर खाने हो, त्यो गर्ने के? बुझ्नु पर्यो हर्कजीले, अब लड्नु पर्यो, लड्नै पर्छ। यहाँ मलाई बलात्कारी बनाइसके, नलडी त्यो हावा त।
नलडी हुँदैन, हर्क साम्पाङले नलडी हुँदैन,
अनि अहिले के गर्दैछन् हर्क साम्पाङ? जमानादेखि लड्दै आएका होइनन्। कहिले पुलिसले पक्रेर लगो, टेम्पूमा एक्लै हिँडे, बज्यूहरूले पनि होइन यो हर्के त हो, दुईचोटि हारिसक्यो अझै आएछ, ल योचोटि चाहिँ दियाओ दियाओ भने भोट दिए, जिताए, आए। अब भोलि सिंहदरबार पनि छिर्छन्, खोयाको पछि हट्छ हर्क साम्पाङ।
तर हराउने भन्दैछन्।
खुकुरी ए हराउने तपाईँले र मैले हो कि जनताले भन्दैछन्। ल यही कमेन्ट आउँछ तपाईँको हर्क साम्पाङको।
भन्दै
एउटा कुरा याद गर्नु होइन तपाईँ, म तपाईँलाई एउटा कुरा भन्नु, हर्क साम्पाङको कुरा छोडिदिनु ल, म यही चुनाव लड्छु। ल मैले त्यो धरानको सबैभन्दा राम्रो अहिले को छ हाम्रो त्यो बिर्खे, बिर्खे छ नि, बिर्खे, बिर्खे भनेको भगोटे होइन, अर्को बिर्खे क्या बिर्खे, बिर्खे उसको नाममा त कार्टुनै बनेको थियो नि त, 11,111 रुपियाँ दिएर पुरस्कार दिएर गएको होइन त।
बिर्खे भनेको
19 नम्बर 22 वडाको अध्यक्ष गुइठे बिर्खे एउटै, ऊ गुइठेलाई मैले बिर्खे बनाइदिएको।
गुइठे
त्यसलाई यहाँ अहिले यति गाली वर्ष तपाईँलाई भोट आयो, त्यसलाई त म भोट यहीँबाट जितिदिन्छु।
होइन, मेयरमा उठ्छन् रे उनी त झन्।
को यो बिर्खे के भन्दै थियो भने म भाइरल भएछु भन्दै थियो। अस्ति एउटा इन्टरभ्यूमा मैले सुनेको, धरानको कसले हालेको रहेछ, म भाइरल भएछु भन्दै थियो। सुन्नु न कस्तो हुन्छ भने कहाँ तपाईँको यस्तो गर्छ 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 गर्छ, फ्वाक्क के खायो भनेको परा गममै हालिदियो बिर्खेले।
यसो गर्ने
सुन्नु न त्यस्तो छ। अनि त्यस्तो त्यस्तो त्यो त्यस्तो गरिमामय ठाउँ, त्यो भित्र ओहो आनन्दको जनताको एउटा न्याय पाउने ठाउँमा होला, उही नगरपालिकाभित्र छ, महानगरभित्र। यस्ता भिजिलान्तेलाई के भन्ने? मैले तपाईँलाई भन्न खोजेको के हो भने हामीलाई जसले सुके जेसुकै भने पनि भोट दिने जनताले हो, फैसला जनताको, तर हामीले बाटो देखाउनुपर्छ। यही नै हामी उदाहरण हुनुपर्छ, हामीले चेतना बढाउनुपर्छ। यो यस्तो भने त्यसको पछि लागेपछि त्यसलाई बुझाउनुपर्छ जनतालाई। अहिले म दुर्गे प्रसाईलाई कस्तो ठोक्छु, मलाई हेर्नु बलात्कारी बनाइसक्यो उसले। यी चिज हर्क साम्पाङले बुझ्नुपर्छ। फेरि यहाँ फसाउन खोज्छन्, मार्न, सब कुरा हर्क साम्पाङलाई थाहा छ, ऊ पनि भोगेर आएका छन्। तर अहिले चाहिँ फसाइदिने तिर, पहिला मार्नेतिर, मदन भण्डारीका पालामा मार्ने, अहिले हाम्रा पालामा त टुवाटा र ट्याप्रा छन् नि त, गाह्रो परिरहेको छ यिनलाई, नभए यिनले कहाँ सुइकाइदिन्छे लगेर। त्यो हिसाबले गर्दा हामीले स्वतन्त्र एकजुट भएर अब काठमाडौँमा पनि करिब करिब हामी एउटा सङ्घ संस्था स्वतन्त्रको बनाएर अगाडि बढाउनेवाला पनि छौँ होइन। यो अब हाम्रो कुरा हुँदैछ होइन। त्यो हिसाबले गर्दाखेरि एउटा स्वतन्त्रको हामी पनि अफिस हुन सक्छ यहाँ होइन। हामी एउटा संस्था यहाँ भोलि चाहिँ हजारौँ मान्छे रोडमा निकाल्नु पर्दा रविरत्न चुडालले निकाल्न सक्ने क्षमता पनि छ, बनाएको पनि छ। फ्यान्सहरू भन्दैछन् दाइ खोल्नु भनेर, अब खोल्ने कुरा हुँदैछ होइन। त्यो हिसाबले गर्दा हर्कजी नडराउनुहोस्, हामी छौँ। तपाईँ भनेको श्रमको पिता हो, खुत्तिनेवाला केही छैन। बास जो छ तपाईँ गर्नुहुँदैछ, तपाईँको राजनीति कस्तो छ, तपाईँले के सुध्रिनु पर्छ आफै बुझ्ने हो, यहाँ बुझ्ने बुझाउने होइन। फेरि ऊ देशप्रेमी हुन्, काम गर्दैछन्, ए साबुन फ्याक्ट्री खोलिदिएका छन्, पानी ल्याइदिएका छन्, कहिले धारा काटिदिन्छन्, कहिले के गर्छन्।
फेरि पाइप जलाइदिएर।
महिनाको 26 गते एकचोटि ए वृद्ध आश्रममाथि सबै विदेशमा हङकङ, सिङ्गापुर कता कता हुन्छन्, हजुरआमा हजुरआमा हुन्छन्, तिनलाई एक ठाउँ समेटेर पार्टी जस्तो बनाइदिएका छन्, प्रोग्राम गर्छन्। उनको आवाज छ, स्वतन्त्र राष्ट्रपति बनाउनुपर्छ भनेर मङ्गलबारको दिन बनाइदिएका छन्। उसको आफ्नो सिस्टम छ भाइ, ऊ स्थानीय मेयर हुन्, बुझ्नुभयो नि, मेयर साहब हुन्। ऊ त्यहाँ उनले विकास गर्ने हो, उनले त उसको एरियालाई कब्जा गर्न मिल्छ, मेयर साहबले त आसमानलाई पनि कब्जा गर्न मिल्छ। ऊ बिना पत्ता पनि हलिँदैन, ढुङ्गा निकाल्ने, बालुवा निकाल्ने, जङ्गल काट्ने, अनि घाँस बाँस कपास भन्ने, अनि हर्क साम्पाङ चाहिँ घाँस बाँस कपास बचाउँछु भन्दाखेरि जेल हाल्छु, ए राई, ए हर्के, ए पास्टर, गोली देखाउने, अनि तपाईँहरू त्यही सोध्ने। यो हुँदैन, यो बुझ्नुपर्छ हर्क साम्पाङले। यो बौला हो, हर्कजीलाई थाहा छ सबै कुरा, बुझ्नुभयो नि। भनेपछि उठ्नुपर्छ, जाग जाग नौजवान हो भन्दै, चाहे निलो आकाश झुकोस् तर हामी झुक्नु हुँदैन। हस्, यति भन्दै म बिदा माग्छु। Thank you.